हरि शरणम, हरि शरणम, हरि शरणम। अहिले त अब यी वैशाखै महिनादेखि पानी परेको परै छ। अब असार साउन हान्ने हो कि यो बारी खेत बाँझै रहने हो कि मेरो जन्मथलो कठै बरै।
बा,
हजुर।
निकै थाके जस्तो पनि हुनुहुन्छ, एक्लै बरबराइरहनु भएको छ। कहाँ पुगेर आउनुभएको हजुर?
ए यहाँ त्रिभुवन युनिभर्सिटी यो छैन पुस्तकालय, केन्द्रीय पुस्तकालय, त्यहाँ ISBN number लिन पर्ने रहेछ।
हजुर।
एउटा पुस्तक लेख्यो थिएँ बाबु।
हजुर।
अब त्यो पुस्तकको कति पेज छ, के के नम्बर कति हो, नाम के हो, त तेरो नाम के हो, सबै राख्दो रहेछ त्यहाँ रेकर्ड।
हजुर।
अनि त्यति बराबरको पेज बनाउनु पर्ने रहेछ, धेरै पनि होइन थोरै पनि होइन।
हजुर। हजुर।
अनि त्यही भएर त्यही पुस्तकको लागि ISBN भनेर भन्दो रहेछ नम्बर, त्यही नम्बर लिन गएको र नम्बर लिएर आएँ।
हजुर। हजुर।
यो उकालो सर्लक्कै आउन मन लाग्यो, हिँड्न मन लाग्यो।
हजुर।
आफ्नै जन्मथलोको चाहिँ नि डाँडा काँडा भिर पखेरा पाखा आफ्नै बारी जस्तो लाग्यो। आँपका रुख हुन्थे, अम्बाका रुख हुन्थे, ए सिजनमा कस्तो पाक्थ्यो काफल, काफल गेडी कुटुक्क निदा जाऊ लुटुक्क भनेर बच्चाहरूलाई ए हल हल गरेर निदाउन लाइन्थ्यो। त्यही सम्झना आयो जम्मै। हेर्नुहोस् न बाबु, यो पाखा पखेरा कति राम्रो, कति चाहिँ राम्रो खेती होला। तर अहिले
अनि यति जन्मभूमिको माया गर्ने मान्छे तपाईँ जन्मभूमिमा नबसिकन अनि यो कङ्क्रिटको जङ्गल भन्छन् सहरलाई, यो सहरमा बस्नको कारण के हो?
हो बाबु, यो बाध्यता हो बाबु, बाध्यता। अब गाउँघरमा खेती गरो बाँदरले नाश गर्छ। खेती गर्ने अब यसो खेताला फेताला खोज्यो मान्छे छैन, सबै खाडीतिर दुकुर्यो छन्। कोही अलि उच्च शिक्षाको लागि बेलायत, क्यानाडा, अस्ट्रेलिया, अमेरिका हानिएका छन्। घरमा दुईजना मात्रै बुढाबुढी टिक्रिक्क बस्यो। अब न खन्न सकिन्छ, न जोत्न सकिन्छ, न बिउ छर्न सकिन्छ, न गोडमेल गर्न सकिन्छ। अनि भएन। अनि छोराहरूले पनि भने अब विदेशै छन् के अरे बाबु, बुहारी पनि विदेशै छ।
ए।
नाति भने यसपाला लो काठमाडौँमा पढाउनु होला बा भनेर नातिलाई पठाइदिए र नाति छ साथमा।
हजुर।
मैले यसो कहिले कहिले मन लाएर कविता कोर्छु, श्लोक बनाउँछु। अनि त्यही कविता श्लोकहरू यसो गरेर छाप्न पर्यो भनेर यता आएको थिएँ। अनि त्यही यही माटोको यो जन्मभूमि माटोको बाबु मलाई
बा नरुनु नरुनु।
बहुत याद आयो बाबु, याद आयो।
अनि कतिजना छोरा, कतिजना छोरी, नाति नातिना कति भए, हजुरको कति वर्षको हुनुभयो?
म त बाबु अहिले अब 73 लागेँ।
73, 70 र 3।
लागेँ। 70 3 20 13 लागेँ।
हजुर।
अब जहान पनि रोगी रोगी छ।
हजुर।
अब छोरीहरू दुईटी हुन्, बिहा गरियो पठाइयो, ज्वाइँ मालिक भए।
हजुर।
यसो बिमारी पर्यो यताउति लौ न बा आऊ भने पनि यहाँ हजुरका ज्वाइँलाई झन् चर्को ज्वरो आएछ भन्छन्, आउँदैनन् भेट्न।
माया सरो।
माया उता सहर हो, यो प्रकृतिको नियम हो बाबु।
हजुर।
माया उता सहर हो, सर्न पनि पर्यो।
पर्यो।
अब आएनन् भनेर दुःख मान्न पनि भएन। दुई भाइ छोरा हुन्, दुइटै चाहिँ एउटा अस्ट्रेलिया छ, एउटा क्यानाडा छ।
हजुर।
अनि हामीले पैसा पठाइदिन्छौँ भने यहाँ दोकानमा बाँकी लो पठाइदिन्छ अरे, ल्याऊ भनो, ल्यायो खायो, पठाइदिएपछि ल्याएर तिर्यो, त्यो नाति केटाको फिस तिर्यो। कान्छाको छोरो छ क्या यहाँ, जेठाको त उतै छन्। जेठाको त अहिले अब डाक्टरी पढ्ने भएछ, डाक्टरी।
ए जेठोको नातिले?
जेठोको नाति, जेठोको छोरो, मेरो नाति डाक्टरी। नातिनी अहिले 12 पास गरी अरे उहाँको। उहाँको 12 पास अरे अरे। अब आउँदा पनि अब अङ्ग्रेजी यहाँ बोलाउँछन् ग्रान्डफा अरे, ग्रान्डफा।
के हो ग्रान्डपा हजुरबा भने त कति खुसी हुन्थ्यो नि बाबु, ग्रान्डपा भन्छन्। ए त्यसै त्यसै मन बरालिन्छ यही बाँझो जग्गा देख्दाखेरि। यस्तै मेरो जग्गा पनि बाँझो होला पहाडमा, कसले गर्ने?
अनि वृद्ध भत्ता पनि त आउला नि तपाईँहरूको?
वृद्ध भत्ता आएर के गर्ने, त्यही बुढीको उपचारमा त्यही सकिन्छ।
हजुर।
मैले पनि सुगरको औषधि, प्रेसरको औषधि, यी भुँडी यस्तो भयो कोल्ड स्टोरको त्यो औषधि खाँदा खाँदा दुईजना बुढाबुढीको भत्ता त त्यो वृद्ध भत्ता त चैट हुन्छ।
औषधिमा।
कमसेकम सरकारले त्यति गर्यो छ है बाबु, त्यति चाहिँ मैले मान्न छु। फेरि काट्छ अरे भन्ने हल्ला सुन्दा भगवान् नकाटोस् भनेर मैले त बिहानै बेलुका धुप हाल्छु। के गर्ने?
ए वृद्ध भत्ता नकाटोस् भनेर।
काटो भने त मासु नि बा, मासु। अब उताबाट काटो भने पनि पठाउनु होला, नपठाउने होलान्। उताबाट पहाडको आयस्ता आउँदैन, बाँझै पल्ट्यो छ। ए त तेरो तरको चाहिँ नि खेत अब कमाउने मान्छे पाएन भन्दै थिए त्यहाँ गाउँका दाजुभाइले। ए गरेर खान भन, मलाई चावडा गेडा दिन पर्दैन भने भन्न त, तैपनि गरेपछि यति त सम्झेलान् भन्ने आशा के बाबु।
अनि यहाँ घर चाहिँ कान्छो छोराले बनाइदियो कि जेठो छोराले बनाइदियो?
यहाँ जेठा छोरा र कान्छो छोरा मिलेर किने पहिला एउटा घर किने, त्यसैमा म बसेको छु, बुढी छ, त्यही नाति केटो छ।
हजुर।
अनि अहिले अब कान्छोले मेरो पैसा बढी परेका छन्, दाइले पैसा मलाई आधा दिएका छैनन्, आधा पुऱ्याएका छैनन्, के गर्ने हो बा भनेर सोधेको थियो। अब के गर्ने, अब तेरी आमाका नाममा छ घर, आधा आधा गर, पहाडको सम्पत्ति तेरो कति पैसा दाजुले दिएन त्यति पैसा छुट्याइदिउँला भन्ने भन्न परेन, पऱ्यो नि।
पऱ्यो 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 पऱ्यो।
अनि भनेपछि अनि पहाडको र यहाँको कहाँ एउटै हुन्छ? ए बाबा, आमाका नाममा घर भएपछि तेरा दाजुको नाममा भाउजूको नाममा छैन, आधा त यो घर बेचे पनि पैसो पाउँछस्, त्यो पैसो पाएपछि पनि तेरा पैसा उठेनन् भने मैले पहाडको जग्गा अंश लाउँदा तँलाई यतिबाट छुट्याइदिए भएन भनेर अस्ति अलि जङ्गिए।
हजुर।
जङ्गिएपछि यो बा यो अङ्ग्रेजी महिना कुन अरे बाबु, मई अप्रिलमा पठाउने पैसा पठाएन कान्छाले, रिसाएछ।
मै। हजुर। ए कहाँ? अनि जेठाले?
जेठाले पठाएछ, पठाउनु त जेठाले भन्दा नि जेठी बुहारी ठिक छ के, बुहारी ठिक छ।
हजुर। ए
बुहारीले बालाई कति चाहिँ चिन्ता मान्न पर्दैन, मेरा बाआमा नभए पनि तपाईँ नि हो भन्छ बिचरा, त्यसले भन्छ सम्झन्छ, और माया गर्छ।
बुहारीले चाहिँ सम्झिनुहुन्छ।
बालाई केही भयो भने मलाई अलि बिमारी भएँ, म अस्पताल गएँ भने नातिकेटाले त्यो गर्दो रहेछ, त्यो के भन्ने भिडियो कल गर्दो रहेछ।
हजुर। ए भिडियो कल।
हजुरबा त हजुरआमालाई र हजुरबा त अस्पताल गएछन् भनिदिएपछि उसले तारन्तार फोन गरेकी छ, फोन गरेकी छ, ए के भयो, यता अनुहार देखाउनुहोस्, किन दुब्ला यस्तो भयो, अझ यस्ता फर्किनुहोस्, ओर चिन्ता मान्छे बिचरा
जेठी बुहारीले माया गर्छिन्।
माया गर्छ।
अनि कान्छी बुहारीले चाहिँ?
कान्छी बुहारीले अब उसका अब अलि धनीकी छोरी भई घमण्डी छ के बाबु, अलि घमण्डी छ।
अनि छोरो त यतै ल्याइदिनु भएको रहेछ। अनि
अब छोरो त अब यतै बसो के अरे, यस्तै छ, अब के गर्ने।
अनि अब यहाँ पनि बेसारै खाने हो, त्यहाँको जग्गा जमिन पनि बाँझो छ भने नाति पनि लैजाऊ, अब हामी बुढाबुढी दुइटै रोगी छौँ, स्याहार सुसार गर्न सक्दैनौँ भनेर उतै विदेशतिर पठाइदिएर बेसाकै खानु छ त बुढाबुढी गएर त्यहीँ फलेवासमा त्यत्रो माया गर्ने, जन्मभूमिको माया गर्ने मान्छे त्यही फलेवासमा गएर बस्दा हुँदैन?
हो हुन्छ नि बाबु, त्यो आफूले हातले बनाएको घर, ए बाबु त्यो घरमा गएर घर अँधेरो भयो होला अहिले। अब चापी लाएर ठोकेर हिँडेको हो। एउटा आएको थियो जोही, कुँवर भन्ने क्या जातको जोही, म बस्छु बा यो घर भन्यो। अनि जोही बसेर हुन त बस भनेर भन्छु भनेर मैले छोरालाई फोन हाने, जोही आएर बस्छु भनेको छ, के गर्ने हो भने, भाडा कति दिन्छ भनेर, तेरो सहरको घर हो र भाडा दिने कमसेकम घर धुवाइदियो भने पनि पुरानो हुँदैन, मान्छे बसेको घर लिपपोत गर्छ।
हो।
बरु तँ आउँदा म जाँदा केही यसो थोत्रा थाम्ना कपडा लगाइदिए पनि खुसी हुन्छ, यसो रेखदेख गर्छ। घिरौँलो लगाउला, चिचिन्डो लाउला, करेलो लाउला, बन्दा तरकारी काउली कोपी लाउला, सम्झला। ए नदिने, अब के गर्ने
ए छोराले नदिने।
भन्नु। अनि नदिने भए नदिने। अनि त्यहाँबाट बुहारीले त जेठीले फोन गरेको थिए, बाको जे इच्छा हुन्छ त्यही गर्नुहोस् भनेको थिएँ। अब छोरै टाढा हुने भएपछि मलाई किन चाहियो र?
चाहिएन।
चाहिएन, चाहिएन। अब कोही गाईको चरन कुन ठाउँको जन्मनु कहाँ हो मरन भनेर गीत गाउँथे क्या बाबु पहिला।
हजुर।
ए साह्रै नै पिरमा छु, साह्रै नै पिरमा छु, हातमा बिख कालीको तिरमा छु, गाईको चरण कुन ठाउँको जन्मनु कहाँ हो मरण भनेर गीत गाउँथे क्या। अब त्यही सम्झना आउँछ बाबु, उता जन्मियो त्यत्रो जन्मथलो, बाउ त्यहीँ को स्वर्गवास भयो, लैयो कालीगण्डकीमा लगेर चाहिँ नि आनन्दसम्म दाह संस्कार गरियो। अब बाउ आमा त्यस्तै गरियो। अब यी मकिएका हड्डी, यी कालीका हड्डी ल्याएर यही बागमतीको गनाउने पानीमा मेरा बाबा यस्ता पोल्ने हुन् कि यस्ता दाह संस्कार गर्ने हुन् कि लेखेर राख्थ्यो छु। म मरेँ भने पनि बुढी तँ जिउ पहिला गइनस् भने मलाई कालीमै लानु है भनेर लेखेर राखेको छु मैले।
ए डायरीमा लेख्नु भएको?
लेखेर राखेको छु, बुढीलाई देखाइदिएको छु।
अनि अहिले छाप्ने किताबमा पनि लेख्नु भएको होला नि त्यो कुरो?
लेखिनँ बाबु, त्यो लेख्दाखेरि यो बुढाको हिउँ खसेछ भन्छन् फेरि।
ए गाह्रो छ।
लेखिनँ अहिले त लेख्ने किताबमा त लेखिनँ, त्यो अफसोस भन्ने किताबमा भने मैले मेरा विरह जम्मै त्यसैमा मैले कोहेको छु।
ए त्यो अफसोस भन्ने तपाईँले लेखेको किताब हो?
हो, मैले काइला बाजेको अफसोस।
हो, मैले पढेको थिएँ त त्यो किताब।
हो।
लु तपाईँ लेखक हुनुहुँदो रहेछ, भावुक हुनुहुँदो रहेछ, कवि भएको हुनाले यहाँ यस्तो प्रकृतिमा रमाउनु भयो होइन बा?
अलिअलि लेख्छु बाबु। हजुर हजुर
अब मलाई पनि हतार छ,
हजुर।
यहाँ फोन पनि बज्यो,
बाबुको फोन आयो, आइमाईले गरे कि बाबुको?
फोन आयो, खोइ कसले गर्यो फोन आयो।
आइमाईले गरे उठाइहाल्नुपर्छ बाबु, फेरि के भयो कसो भयो शङ्का मान्छन् के यो आइमाईको जात।
होइन साथी, एकजना तपाईँ जस्तै लेखकले फोन गर्नुभएको छ, उठाइदिउँ है।
लो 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 लो
ल राखियो, उठाउनै परेन।
ल।
लु अब हामी के गरौँ भने छुटौँ त, नरुनु, मन बुझाउनु। अब 73 भन्नुभयो नि त, 3 20 13।
एक 3 20 13
अब जान मन लागेको बेला, छोराछोरी आएका बेला लु गाडीमा हालेर मलाई मेरो जन्मभूमि लगेर घुमाएर ल्याऊ भन्नु।
भन्छु।
अनि एकचोटि घुमेर आउनु।
हस्।
अब आँगनै टार हुन्छ, अब हिँड्न नसकेपछि आँखा त कडै रहेछन् तपाईँका।
अब यो गोठ गया भयो, गया गया काशी गोठ हो, आँगन तीर्थ भयो।
गया भयो।
अब पिँढियो डिलसम्म आएर झोक्राउने बेला आयो बाबु।
ल अब पिर नगर्नु, यस्तै हो, सबैजना बुढो जन्मेपछि युवा बुढो हुनुपर्छ। अब हजुरको यो आत्मशक्ति राम्रो लाग्यो, अब लेखेर बस्नु, मनमा कुरा नखेलाउनु है।
लेखेर बस्यो, थाक्छन्। अब त्यो छाप्ने कसले चाहियो कान्छी नानी, अब कान्छी नानी छैन।
अब छोराहरूलाई भन्न पर्यो, किताब निकाल्दैछु ल्याऊ पैसा।
कान्छालाई भनेको यतिखेर
हजुर
कति लाउँछ भनो, छाप्दाखेरि 40 वटा हजार लाग्छ कि बाबु भनेको थियो। लौ लौ तपाईँको धोको पुऱ्याउनुहोस् भन्यो कान्छाले।
हजुर
जेठीले पनि नाइ भन्दिनँ, तपाईँका छोराले दिन्न भन्नुभयो भने म पठाइदिन्छु बा भन्छ कि त्यसले।
हजुर हजुर
त्यो बहुत राम्री छ।
हजुर।
अब कान्छीका माइती धनी भएका हुनाले ऊ हटाट हटाट ठुली छ।
ए भन्नु न।
यो भन्नुहुन्न बाबु, कतै तपाईँले भिडियो खिचेर नहाल्नु होला है बाबु, फेरि कान्छीले थाहा पाए पनि
होइन, खिचा छैन बा, खिचा छैन, खिचा छैन।
उताएर गाली गर्छ।
लु बा, लु।
ल
लु नआत्तिनु, राम्रोसँग बस्नु। अब म बिदा भएँ, तपाईँ पनि जाने कि बस्नुहुन्छ एकछिन?
अब जाने बाबु, म पनि जाने।
ल सँगसँगै जाऊँ न त ल है।
हुन्छ, ल।
ल हस् हस्।
जय होस् बाबु।